पहिलोपल्ट जितेर प्रचण्ड संसदमा आएका हामीले गर्दा हो। त्यसभन्दा अगाडि त तपाईहरुले देखिहाल्नुभयो, सिरामा मतपत्र साटेर, बाकस साटेर, बत्ती निभाएर जित्या हुन्। माधव नेपालजीको त कुरा गर्नु परेन, उहाँको कुनै चिन्ता गर्नु पर्दैन, उहाँ मामुली कार्यकर्ता हो प्रचण्डको, मैले भनिदिएको छु। पहिले उनसँग हतियार थिए, मान्छे मार्दै हिँडेका थिए, त्यसकारण मान्छे अलिक डराउँथे। अहिले कोही पनि डराउनेवाला छैन प्रचण्डसँग। प्रचण्डले अब नत्र भन्ने हो, अन्तिममा गएर चिसो पानीले नुहाउने हो, अरू केही उपाय छैन। केपी ओलीले निर्वाचन गर्न विघटन गराएकै होइन, यो त पर सार्दै लानका लागि, सङ्कटकाल लगाउनका लागि आदि भन्ने हल्ला चलाएका छन्। निर्वाचन पर सार्छ भन्ने हल्ला चलाएका छन्। म भन्न चाहन्छु, निर्वाचन एक दिन पनि पर सर्दैन। निर्वाचन अघि कृष्ण गोपालजीले भन्नुभयो जस्तै अरू साथीहरूले पनि भन्नुभयो होला, 78 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ। 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणको निर्वाचन हुन्छ। त्यस मितिबाट एक दिन पर सर्दैन, तोकिएकै मितिमा, घोषणा गरिएकै मितिमा निर्वाचन हुन्छ। त्यो हामीले यत्तिकै घोषणा गरे होइन। कहिले कहिले यस्ता समस्याहरू आइपर्छन्। 54-55 सालमा पनि हामीलाई एउटा विभाजनको पीडा भोग्न पर्यो। 4 वर्षपछि ती साथीहरू फेरि सकिने रहेनछ, काम लाग्ने रहेनछ भनेर अहिले फेरि अर्को थरीहरू विभाजन पनि भन्दैनन्। विभाजन भनेको उहाँ निर्वाचन आयोगमा गएर भने सुनिन्छ, पार्टीका बैठकमा आउँदैनन्, बाहिर बाहिर कुद्छन्। अघि नै कृष्ण गोपाल कमरेडले राखिसक्नुभयो, किन बैठकमा आउँदैनन्? समस्या त थिए बैठकमा, जहिले आयो मेरो आफन्तले नियुक्ति पाएन, मेरो आफन्तलाई चाहियो, मेरो यो मान्छेलाई चाहियो, मेरो समर्थकलाई चाहियो, मेरो पक्षकोलाई चाहियो। योग्यता क्षमताको कुरा छैन। योग्य मान्छे, योगदान गरेको मान्छे, योगदान गर्न सक्ने मान्छे, योग्य मान्छे योग्य ठाउँमा, उपयुक्त मान्छे उपयुक्त ठाउँमा राखौँ भन्दा मान्ने होइनन्। आफ्ना चाहियो, सधैँ समस्या आफ्ना मान्छेको। प्रचण्डले बोल्न सिक्न खोजेछन्, हिजो नकल गरे देखियो, मैले मेरो बाँकी जीवन देशलाई भनेर भनेको सुनेछन् क्या र? ए छोरी बुहारीलाई राम्रै बन्दोबस्त भइसकेछ होइन, राम्रै बन्दोबस्त भइसकेछ ज्वाइँ साहबको, नाति नातिनीहरूको पनि बन्दोबस्त भइसकेछ क्या र? अब उहाँले कण्ठी बाँध्नुभयो अरे, मुसा नखाने कसम खाँदै हुनुहुन्थ्यो हिजो बुटौलमा, अब बुढो भएँ मुसा खान्न भनेर। अनि के खानुहुन्छ त, जिन्दगीभरि त त्यही खाएर बाँच्या देखियो। मलाई त्यतापट्टि जानु छैन, भइगयो। उहाँको मुखबाट कमसेकम 3 महिना नटिक्ने भए पनि एउटा प्रतिबद्धता आयो, राम्रो भयो। फेरि जनताले समाउने ठाउँ हुन्छ देशका लागि भन्ने। उहाँले देशका लागि हिजो के के गर्नुभयो, के के गर्नुभयो देशका लागि, कार्यकर्ताका लागि के गर्नुभयो, जनताका लागि के गर्नुभयो? महान जनयुद्ध लडे भन्नुहुन्छ, कहाँ बसेर लड्नुभयो? भारतको पाहुना भएर लड्नुभएको होइन? ती लड्ने साँच्चैका योद्धा कहाँ छन्? तिनीहरूका भाँचिएका करङले कसरी गरी खाएको छ? तिनका भाँचिएका हातखुट्टाहरूले कसरी गरी खाएको छ? सम्झना छ उहाँलाई? के गर्नुभयो हिजो देशका लागि?
अब सबै कुरा पुगिसक्यो, अब बाँकी जीवन देशका लागि। सबै गरिसकेँ, अब बाँकी जीवन चाहिँ देशका लागि। खैर, म साथीहरूलाई भन्न चाहन्छु, हामी एउटा महान उद्देश्य लिएर अगाडि बढेका छौँ। त्यस महान उद्देश्यमा साथीहरू दृढतापूर्वक आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुपर्छ। हामी नक्कली कुरा गर्दैनौँ, हामी छली कुरा गर्दैनौँ। अहिले त प्रचण्ड भन्दै हिँडेका छन्, केपी ओलीलाई अध्यक्ष पनि मैले बनाएको भनेर। 9 महाधिवेशनमा कहाँबाट आएछन् ती प्रतिनिधि मलाई अध्यक्ष बनाउनु? मैले अध्यक्ष पनि बनाएँ केपी ओलीलाई भन्छन्, कहाँबाट आए ती? 9 महाधिवेशनमा त मैले त देखिनँ त्यता उति, मैले बनाएँ भन्छन्। प्रधानमन्त्री पनि मैले बनाएँ भन्छन्। अनि उनलाई पहिलोपल्ट प्रधानमन्त्री बन्दा उनसँग बहुमत थियो। त्यति बेलाको नेकपा एमाले भोट दिएर बनाइदिएको होइन प्रचण्डलाई पहिलोपल्ट प्रधानमन्त्री। अनि प्रधानमन्त्री बनाइदिएको, सेनापति निष्कासन गर्छु भनेर गए, देशै कब्जा गर्छु भन्न गए, अनि हामीले हटाइदिनु पर्यो। बनाएको पनि हामीले हो, हटाएको पनि हामीले हो। शान्तिपूर्ण बाटोमा ल्याएको हामीले हो प्रचण्डलाई, संसदमा ल्याएको हामीले हो प्रचण्डलाई। पहिलोपल्ट जितेर प्रचण्ड संसदमा आएका हामीले गर्दा हो। त्यसभन्दा अगाडि त तपाईँहरूले देखिहाल्नुभयो, सिरामा मतपत्र साटेर, बाकस साटेर, बत्ती निभाएर जित्या हुन्। उहाँहरूको त्यसरी जित्ने चलन छैन राम्ररी भोट पाएर, बत्ती निभाएर मतपत्र फेरेर, बाकस फेरेर, हार्यो भने हार्न नहुने, मतपत्र च्यात्ने छोरी जिताएको देख्नु भएको छ तपाईँहरूले। गएको निर्वाचनमा चितवनमा दुईपल्ट म विशाल आमसभा त्यहाँ आयोजना गरेर सम्बोधन गर्न गएको छु। हाम्रो साथीहरू लाग्नुभयो र जिताइयो। रोल्पा, रोल्पाबाट काठमाडौँ, काठमाडौँबाट सिराहा, सिराहाबाट चितवन, अब कहाँ जान्छन् भनेर हेर्दैछु, कहाँ जान्छन्। खैर, माधव नेपालजीको त कुरा गर्नु परेन, उहाँको कुनै चिन्ता गर्नु पर्दैन, उहाँ मामुली कार्यकर्ता हो प्रचण्डको, मैले भनिदिएको छु। उहाँले प्रचण्ड पथ अँगाल्नु भएको छ, प्रचण्डको माला जप्नु भएको छ, यसो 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 गरेर प्रचण्ड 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 प्रचण्ड, पारलाउ प्रचण्ड पारलाउ प्रचण्ड पारलाउ प्रचण्ड पारलाउ, तारा प्रचण्ड तारा प्रचण्ड तारा प्रचण्ड तारा प्रचण्ड, माधवम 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 माधवम, तारा प्रचण्ड तारा प्रचण्ड। उहाँ त माला जपेर बस्नुभएको छ। बिचरा प्रचण्डको आफै हालत त्यस्तो छ, माधवजी पछाडि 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 पछाडि। खैर, हामी यिनीहरूका अनेक तमासाहरू, अदालतलाई धम्क्याउने, गाली गर्ने, यी झगडिया हुने, मुद्दा हाल्न जान्छन्, निर्वाचन आयोगमा मुद्दा हाल्न जान्छन्, अदालतमा मुद्दा हाल्न जान्छन्। स्वतन्त्रता छ, लडेर हामीले डेमोक्रेसी ल्याएका छौँ, जान पाइन्छ। प्रचण्डलाई यो लोकतान्त्रिक अभ्यासमा अलिकति ताल मिलिराखेका छैन। ताल मिलेको भए यही पार्टीमा बस्थे। अब मैले बजाउँछु मालसिरी, उनी नाच्छन् झाँक्री तालमा। म भन्छु भरतनाट्यम नाच, उनी बिजुवा नाच नाच्छन्।
म भन्छु राष्ट्रिय गान गाऊ, उनी बुरुक बुरुक उफ्रिने गाना गाउँछन्। उनले ताल समाउन सकेनन्, सुर समाउन सकेनन् लोकतन्त्रको। उनलाई वितण्डा खडा गर्नु छ यस देशमा, लगातारको वितण्डा, कहिले हतियार उठाएर कहिले हतियार नउठाएर। अहिले पनि पोरपरारैको जस्तो सम्झना आएछ क्या, झल्को लागेछ। उनले धम्काउँदा पहिले उनसँग हतियार थिए, मान्छे मार्दै हिँडेका थिए, त्यसकारण मान्छे अलिक डराउँथे। अहिले कोही पनि डराउनेवाला छैन प्रचण्डसँग। पहिले पहिले मैले प्रचण्डलाई, हतियारधारी प्रचण्डलाई ललकार्दाखेरि मान्छेहरू अलिक आत्तिन्थे, त्यसरी नललकारे हुन्थ्यो भनेर। अहिले कोही पनि प्रचण्डसँग डराउँदैन। मिडियामा हेर्नुहोस् न, मान्छे खुलस्त बोलेका छन् प्रचण्डका विरुद्ध, कसैले टेर्दैन। तैपनि भने कसैले पत्याइहाल्छ कि भनेर धम्काउँछन्, नत्र भनेर। नत्र भने के त? प्रचण्डले अब नत्र भन्ने हो, अन्तिममा गएर चिसो पानीले नुहाउने हो, अरू केही उपाय छैन। हुन त माधवजी कहिले पनि चुनाव लडेर जितेर आएको प्रधानमन्त्री पनि होइन, चुनावबाट होइन उहाँ। चुनाव हारेपछि प्रचण्डलाई अहिले गुण तिर्दै हुनुहुन्छ, पर अहिले बोल्दै हिँडेका छन्। एउटा मान्छेको सनकले, एउटा मान्छेले गर्दा भने प्रधानमन्त्रीले त हो नि एक्लै विघटन गर्ने भने, अनि 10 जनाले विघटन गर्ने हो र एक्लै विघटन गर्छ प्रधानमन्त्रीले, जहिले पनि जहाँ पनि दुनियाँभरि। सल्लाह को कोसँग भयो भन्दा सबै साथीहरूसँग सल्लाह भयो, यहाँसम्म कि उनीहरूलाई पनि मैले बताइदिएँ, अचाक्ली गर्यौ भने ठेकान लाउँछु भनेकै थियो, बताएकै थिएँ मैले। मिलेर नजाने हो भने तिमीहरूको चुनावमा सर्वनाश हुन्छ भन्ने पनि बताइदिएको थिएँ, त्यही भएर डराएका छन्। अब त गइ नै सके, म स्पष्ट भनिदिन्छु, गाह्रो छ उनीहरूलाई। चुनावमा नजाउन् भने लोकतन्त्र लोकतन्त्र भन्ने ठाउँ सकिन्छ, चुनावमा नजाउन् भने। जाउन् भने सबै सिंह फुक्लिएर ठुटा सिंह हुन्छन्, रगत पक्ष भएका। अहिले त जनतालाई ढाँट्न पाएका छन् नि, हाम्रा त लामा लामा अर्नाका जस्ता सिंह छन् भनेर। चुनावमा गएपछि सिंह सबै भाँचिन्छ, त्यो भएपछि घोसे मुन्टो लाएर हिँड्ने अवस्था हुन्छ। त्यो कुरा यिनीहरूले देखेका छन्, त्यसकारण त्यो देखेकै हुनाले यिनीहरू चुनावसँग तर्सिएका छन्, चुनावसँग भागेका छन्। निर्वाचन आयोगमा गएर चुनाव नगराउ, तयारी नगर भन्छन्, अदालतमा गएर विघटित संसद पुनर्स्थापना गर भन्छन्। अनि 1.5 वर्षपछि त चुनावमा जानुपर्छ होला नि, के गर्छौ बाबु हो? 1.5 वर्षपछि त जानै पर्छ चुनावमा, अनि बचेर कहाँ जाने? जनताका बिचमा त जानै पर्ला फेरि। नेपाली जनताले भएको पार्टी तोडेर हिँड्ने, फुटाएर हिँड्ने, बनेको आन्दोलन बिगारेर हिँड्ने, पार्टीलाई बदनाम गर्ने, अनुशासनहीन र अराजकहरूको भिडको रूपमा परिणत गर्न खोज्ने, देशलाई सांसद किनबेचको थलो पहिले जस्तै बनाउन खोज्ने, त्यस्ता प्रयास गर्ने, त्यो नसकेपछि पार्टी फुटाएर कुद्नेहरूलाई जनताले अब चिन्दैन, सजाय दिँदैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। हामी विजय यात्रामा अगाडि बढिरहेका छौँ, विजय यात्रामा अगाडि बढ्नेछौँ। 23 गते, आउँदो 23 गते हामीले पहिलो चरणको जनप्रदर्शन काठमाडौँबाट थाल्नेछौँ। उनीहरूले 5-7 हजार, 2-4 हजारका, 2-3 हजारका सभाहरूलाई शक्ति प्रदर्शन भन्ने गरेका छन्। हामीले 2-4 लाख देखाइदिएपछि उनीहरू के रहेछ शक्ति प्रदर्शन भन्ने एउटा झल्को त्यो पाउनेछ। 23 गते हामीले यो झल्को देखाउनु परेको छ।